के तपाईहरू कुखुराको मासु खाइराख्नु भएको छ अथवा खाँदै हुनुहुन्छ भने तपाईहरू होसियार हुनुहोस्, किनभने नेपालका विभिन्न जिल्लाहरूमा अहिले कुखुरामाथि भयंकर रोग बर्ड फ्लू देखा पर्न थालेको छ। अहिले कुखुराहरूमा बर्ड फ्लू रोग संक्रमण हुन थालेको छ र बर्ड फ्लू रोगको कारणले गर्दाखेरि नेपालका विभिन्न जिल्लामा रहेका कुखुरा फारमहरूमा कुखुराहरू मर्न थालेका छन् र अचानक भेटभेट गर्दै उनीहरू मर्न थालेका हुन्। त्यस कारणले गर्दाखेरि तपाईहरू कुखुराको मासु खाँदै हुनुहुन्छ भने होसियार हुनुहोस् र सचेत हुनुहोस्। र अहिले नेपालका विभिन्न जिल्लाका अहिले कुखुरा पालन गर्ने जुन फर्महरू छन् त्यो फर्महरूमा अहिले बर्ड फ्लू संक्रमण भएको छ र भर्खरै मोरङको उर्लाबारी नगरपालिका 8 मा एक कुखुरा फारममा बर्ड फ्लू देखा परेको छ। त्यहाँनिर कुखुराहरू मर्न थाले पछाडि त्यहाँनिरका गाउँपालिकाका स्वास्थ्य कर्मीहरूले त्यहाँनिर कुखुरामाथि परीक्षण गर्दाखेरि त्यो बर्ड फ्लू देखा परेको हो र कुखुराहरू मर्न थाले पछाडि परीक्षण गर्दा बर्ड फ्लू देखा परेको छ। बर्ड फ्लू देखा परेको कारणले गर्दाखेरि मोरङ उर्लाबारी 8 का सबै कुखुरा फारमहरू बन्द गरिएका छन् र त्यहाँका दानाहरू र कुखुराहरू बेचबिखन गर्न पनि बन्द गरिएको छ। अहिले नेपालमा विभिन्न ठाउँमा रहेका कुखुरा फारमहरूमा अहिले बर्ड फ्लू देखा परेको छ। बर्ड फ्लू भनेको यस्तो किसिमको रोग हो कि जुन भयानक रोग हो र कुखुरामाथि लागेर कुखुराहरू मर्छन् र कुखुराबाट मानिसमा सरेर त्यो मानिसमा सरिसके पछाडि मानिस बच्नुको निम्ति निकै गाह्रो हुन्छ र मानिसको ज्यानै जानु सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी कुखुराको मासु खाँदैछौँ भने विचार गर्नुहोस् र सचेत हुनुहोस्। अहिले कुखुरामा निकै नै भयानक रोग बर्ड फ्लू अहिले संक्रमण भएको छ र बर्ड फ्लू आएको छ कुखुरामा र कुखुराहरू अहिले नेपालका विभिन्न जिल्लामा रहेका कुखुरा फारमहरूमा पनि बर्ड फ्लू देखा पर्न थालेको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो ज्यान निकै नै अमूल्य छ। त्यसकारण कुखुराको मासु धेरै सोचेर धेरै बुझेर मात्रै सचेत भएर मात्रै खानुहोला र त्यसको उपभोग गर्नुहोला, किनभने अहिले भर्खरै ताजा समाचार अनुसार मोरङको उर्लाबारी नगरपालिका 8 मा एक कुखुरा फारममा बर्ड फ्लू देखा परेको छ र त्यहाँनिर कुखुराहरू भेटभेट मर्न थालेका छन् र त्यहाँका सबै कुखुरा फारमहरू त्यहाँका प्रशासन अथवा त्यहाँका स्थानीय सरकारले बन्द गरेको अवस्था छ र त्यहाँका मासुहरू पनि र कुखुराका मासुहरू र दाना अन्डाहरू सबै कुराहरू बन्द गरिएको अवस्था छ। त्यसकारण हामी सबै सचेत हौँ र ज्यानभन्दा ठुलो केही होइन र ज्यान जोगाउनुको निम्ति सचेत हामी सबै नागरिक बनौँ।